सरकारले गत एक वर्षभित्र काठमाडौं उपत्यकाबाट 1011 जना सडक बालबालिकाको उद्धार गरेको छ। राष्ट्रिय बाल दिवसको अवसरमा आइतबार काठमाडौंमा आयोजित एक कार्यक्रममा सरकारले सार्वजनिक गरेको तथ्यांकमा काठमाडौं उपत्यकाबाट सो परिणाममा सडक बालबालिकाको उद्धार गरी पुनर्स्थापना गरिएको उल्लेख गरिएको हो। सो तथ्यांकमा चालु आर्थिक वर्षबाटै देशका मुख्य मुख्य सहरका पनि सडक बालबालिकाको उद्धार र पुनर्स्थापनाको कामलाई सुरु गर्ने योजना पनि समावेश गरिएको छ।
उपत्यकाका सडकहरूबाट बालबालिकाको उद्धार लगायत आवासीय संरक्षण व्यवस्थापन कार्य 2073 देखि सुरु भएको छ। यो कार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व र राष्ट्रिय बाल अधिकार परिषदको संयोजनमा बालबालिका खोज तलास समन्वय केन्द्र र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको प्रत्यक्ष संलग्नतामा उद्धार, पुनर्स्थापना र तिनीहरूको परिवारसँग पुनर्मिलन गराउने कार्य जारी रहेको छ।
कार्यक्रममा उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले बालबालिकामाथि हुने सबै प्रकारको शोषण र विभेद अन्त्यका लागि सरकार प्रतिबद्ध भएर लागि परेको बताउनुभयो। उहाँले बाल श्रम अन्त्यका लागि सरकारले त्यसको गुरुयोजना नै तय गरेर काम गरिरहेको पनि बताउनुभयो।
नेपाल सरकार सबै बालबालिकाको शिक्षा र स्वास्थ्य सुविधा पाउने अधिकार प्रत्याभूति गर्नमा प्रतिबद्ध रहेको छ। बाल श्रम निवारणका लागि सरकारले गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बालबालिकाको अधिकारको क्षेत्रमा सरकारले उत्साहका साथ काम गरिरहेको दावी गर्नुभयो। उहाँले स्थानीय तहसम्म पनि बाल अधिकार हनन हुन नदिन सरकारले सहकार्यका साथ काम गरिरहेको पनि बताउनुभयो।
प्रत्येक दशकमा उत्साहवर्धक रूपमा सुधार हुँदै आइरहेको छ। बालबालिका सम्बन्धी ऐनको संशोधन, नियमावली निर्माण, बालबालिकाको आधारभूत विषयहरू अगाडि बढाउन आवश्यक पर्ने निर्देशिकाहरू र मापदण्डहरू निर्माण गरी लागू गर्ने कार्यहरू तदारुकताका साथ अगाडि बढाइरहेको छ।
सरकारले बाल अधिकार हनन हुन नदिन उनीहरूको शिक्षा र स्वास्थ्यको अधिकारलाई सुनिश्चित गराउनका लागि लागि परेको दावी पनि गरेको छ।